नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गुल्मीमा भिडभाड, जुलुस, र्याली लगायतमा रोक, होली पर्व घर परिवारभित्र मात्र मनाउन आग्रह। नेपाल एसबीआई बैंकद्वारा विद्यालयलाई फिल्टर हस्तान्तरण, फरक क्षमता भएका विद्यार्थीहरूका लागि सहयोग गर्न पाउँदा खुसी लागेको भनाई। गुल्मीमा पनि मनाइयो विश्व क्षयरोग दिवस, सरुवा रोग भएकोले जनचेतना फैलाउनु पर्नेमा जोड। र 3 महिने तेकान्दो प्रशिक्षण तालिम बुधबारदेखि सुरु, 75 जना छात्राको सहभागिता रहने।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। गुल्मी जिल्लामा भिडभाड, जुलुस, र्यालीमा प्रशासनले रोक लगाएको छ।
छिमेकी देश भारतमा कोरोना महामारीको संख्या वृद्धि र मृत्युदर वृद्धि भएपछि त्यसको सतर्कता स्वरूप भिडभाड, जुलुस, र्याली गर्न नपाइने भएको हो। बुधबार जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले संक्रमण बढ्न नदिन स्वास्थ्य मापदण्ड पालना गर्नको लागि सूचना जारी गरेको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनुभयो। बैठकले निकटमा रहेको फागु पूर्णिमा होलीको अवसरमा परिवारभित्र मात्र मनाउने निर्णय पनि गरेको छ। त्यस्तै मास्क सबैले अनिवार्य रूपमा लगाउने, सामाजिक दूरी, साबुन पानी वा सेनिटाइजरले हात धुने व्यवस्थालाई पालना गर्नु गराउन हुन अनुरोध गरिएको छ। होटल, रेस्टुरेन्ट, मदिरा बिक्री वितरण, उपयोग लगायतका व्यवसायहरू राति 8 बजे बन्द गर्ने निर्णय भएको छ। सवारी साधनमा सिट क्षमता भन्दा बढी यात्रु नराख्ने, अनिवार्य मास्क तथा सेनिटाइजरको व्यवस्था यातायात व्यवसायीहरूले मिलाउने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो। सरकारी, गैर सरकारी, निजी क्षेत्र, विद्यालय, कलेजहरू, व्यवसाय सङ्घ संस्थाहरूले स्वास्थ्य सुरक्षाका मापदण्ड कडाइका साथ पालना गराउने निर्णय भएको छ। निर्माण व्यवसायीहरूले विदेशबाट कामदार ल्याउँदा अनिवार्य रूपमा एन्टिजेन टेस्ट गरी नेगेटिभ रिपोर्ट आएकाहरूलाई मात्र निर्माण सम्बन्धी काममा लगाउने निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी शर्माले बताउनुभयो।
विशेष गरेर अब यो नजिकिँदै गरेको होली पर्व चाहिँ परिवारमा मात्र सीमित भएर मनाउने, यसमा भिडभाड नगर्ने भनेर एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। त्यसै लगायत अब अनावश्यक रूपमा हुने अब बढी भिडभाडहरू, बढी जुलुसहरू, र्यालीहरूलाई पनि हामीले बन्द गर्ने र यो स्वास्थ्य सुरक्षाका मापदण्ड अनिवार्य रूपमा मास्क लगाउने, साबुन पानी वा सेनिटाइजरले हात धुने कुराहरू र दूरी, सामाजिक दूरी कायम गर्ने विषयलाई चाहिँ अलिक कडाइका साथ पालना गर्ने। त्यसै गरेर अब विगतमा भएका क्वारेन्टिन र आइसोलेसनलाई पनि तयारी अवस्थामा राख्नको लागि सबै पालिकाहरूलाई अनुरोध गर्ने र स्वास्थ्य संस्थाहरूले अब भोलि हुन सक्ने महामारीलाई मध्यनजर गरेर आवश्यक सम्पूर्ण तयारीहरू गर्ने र यो अहिले रोरू गाउँपालिकाको रिडी क्षेत्रमा र मदानेको चाहिँ पुर्कोटमा दुई ठाउँमा चाहिँ हामीले हेल्प डेस्कको व्यवस्था गरेर त्यहाँबाट बाहिरबाट आउने र बढी लक्षण देखिएका बिरामीहरूलाई स्याम्पल रूपमा चाहिँ एन्टिजेन टेस्टको चाहिँ व्यवस्था मिलाउने भनेर निर्णय गरेका छौँ। र अन्य होटल व्यवसायहरू लगायतका सम्पूर्ण व्यवसायहरू पनि राति 8 बजेपछि बन्द गर्ने र मदिराको बिक्री वितरण र उपभोगलाई पनि राति 8 बजेपछि बन्द गर्ने लगायतका निर्णयहरू र सम्पूर्ण सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र, निजी क्षेत्र सम्पूर्ण सेवा प्रदायकले चाहिँ स्वास्थ्य सुरक्षाका मापदण्ड एकदम कडाइका साथ पालना गर्ने गराउने कुरादेखि लिएर यसको बारेमा प्रचार प्रसार सम्पूर्ण मिडियाहरू, पत्रकारज्यूहरू, सम्पूर्ण सञ्चार माध्यमहरूबाट पनि चाहिँ प्रचार प्रसार गर्ने भनेर निर्णय भएको छ।
गुल्मीको उपल्लो तमघास माध्यमिक विद्यालयलाई नेपाल एसबीआई बैंकले फिल्टर हस्तान्तरण गरेको छ।
संस्थागत सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत उक्त बैंकले बुधबार एक कार्यक्रमको आयोजना गरी विद्यार्थीहरूको लागि आरओ फिल्टर वाटर प्लान्ट हस्तान्तरण गरेको हो। फिल्टर हस्तान्तरण गर्दै नेपाल एसबीआई बैंक लुम्बिनी प्रदेशका प्रमुख डिकेन्द्र खड्काले उक्त विद्यालयका विद्यार्थीहरूलाई स्वच्छ खानेपानी प्रदान गर्ने उद्देश्यले फिल्टर हस्तान्तरण गरिएको बताउनुभयो। खड्काले आगामी दिनहरूमा पनि यस्तै सहयोग जारी रहने उल्लेख गर्नुभएको छ।
80% रोग लाग्ने यसै पानीबाटै हुन्छ। त्यसैले गर्दाखेरि यस विद्यालयमा पढ्ने बालबालिका छात्र छात्राहरूले कमसेकम स्वच्छ पानी पिएर भोलि आफ्नो शिक्षालाई ग्रहण गरेर शैक्षिक स्तरलाई चाहिँ जो मजबुत बनाउन सक्छन्। उनीहरू चाहिँ जो स्वस्थ भइसकेपछि उनीहरूले सजिलै रूपमा पनि आफ्नो शिक्षा चाहिँ हासिल गर्न सक्छन्, शिक्षालाई अगाडि बढाउन सक्छन् भन्ने उद्देश्यले हामीले चाहिँ कमसेकम एउटा स्वच्छ तरिकाको पानी फिल्टर गर्ने एउटा वाटर गार्डको व्यवस्था गरिदिउँ। भोलि अलिकता भए पनि यो स्कुललाई एउटा राहत पुग्न जान्छ भन्ने उद्देश्यले त्यो चाहिँ हामीले आयोजना थोरै रूपमा भए पनि यहाँहरूलाई एउटा सहयोग पुग्ला भन्ने उद्देश्यले हामीले त्यो व्यवस्था गरेका हौँ। विगतमा हामीले बाहिर पनि गरिरहेको छौँ, अहिले यहाँ भयो, अझ भविष्यमा पनि हामीले अलि ठुल्ठुलो कार्यक्रमहरू पनि यहाँहरूको लागि हामीले भनौँ न केही सोचे नसक्ने अवस्था आउन सक्छ।
कार्यक्रममा बोल्दै नेपाल एसबीआई बैंक गुल्मीका प्रमुख आनन्द उपाध्यायले यस्ता कार्यक्रमहरू विभिन्न ठाउँमा आयोजना गरेको र अहिले उक्त विद्यालयका फरक क्षमता भएका विद्यार्थीहरूको लागि पनि सहयोग गर्न पाउँदा खुसी लागेको बताउनुभयो।
आज यस स्कुलमा आएर केही गर्न पाएकोमा हामीलाई अत्यन्त खुसी लागेको छ। हाम्रो सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले विभिन्न ठाउँमा यस्ता कार्यक्रम आयोजना गर्ने गर्छौँ र हामीले हाम्रो समाजमा केही हाम्रो तर्फबाट पनि केही होस् भन्ने अभिप्रायले यस्ता कार्यक्रम आयोजना गर्ने गरेका छौँ र आज यो विद्यालयमा यो कार्यक्रम गर्न पाउँदा हामी अति नै खुसी छौँ।
सहयोग ग्रहण गर्दै उपल्लो तमघास माध्यमिक विद्यालयकी प्रधानाध्यापक पिङ्की भूषालले नेपाल एसबीआई बैंकलाई धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि यस्तै सहयोगको अपेक्षा गरेको बताउनुभयो।
हामीलाई सम्झेर यो विद्यालयलाई माया गरेर हामीलाई यो सहयोग प्रदान गर्नुभएकोमा धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हामीले हजुरले दिएको यो मायाको चिनोलाई सदुपयोग गर्नेछौँ, राम्रोसँग प्रयोग गर्नेछौँ भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र मैले एउटा कुरा भन्नै पर्छ, हामीलाई जसरी सहयोग गर्नुभएको छ हजुरहरूको संस्थागत व्यक्तिगत जीवनमा पनि उत्तरोत्तर प्रगति होस्। हजुरहरूको तर्फबाट के त्यस्तो सहयोग गर्न हजुरहरूले फेरि त्यस्तो केही वातावरण पाउनुभयो भने पुनः हाम्रो विद्यालयलाई सम्झिनुहोला।
प्रधानाध्यापक पिङ्की भूषालको अध्यक्षतामा सुरु भएको कार्यक्रममा नेपाल एसबीआई बैंक गुल्मीका कर्मचारी सुरज जीसी, उद्योग वाणिज्य सङ्घ गुल्मीका महासचिव तारा भूषाल, पत्रकार अजय खड्का लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन विद्यालयका सहायक प्रधानाध्यापक बाबुलाल मरासिनीले गर्नुभएको थियो।
प्रदेशव्यापी अन्तर्क्रिया कार्यक्रम गुल्मीको रेसुङ्गा नगरपालिकाको बाल मन्दिरमा सम्पन्न भएको छ।
लुम्बिनी प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कानून तथा संवैधानिक मामिला महाशाखाको आयोजनामा स्थानीय तहको सभा सञ्चालन र स्थानीय तहको कानून निर्माण प्रक्रिया विषयमा प्रदेशव्यापी अन्तर्क्रिया कार्यक्रम बुधबार सम्पन्न भएको हो। कार्यक्रममा स्थानीय तहको सभा सञ्चालन र कानून निर्माण प्रक्रिया विषयमा मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका कानून सचिव राजेन्द्र थापाले सहजीकरण गर्नुभएको थियो। प्रदेश सभाको निर्वाचन नहुँदै स्थानीय तहले काम चलाउनको लागि संघीय मामिला मन्त्रालयले बनाएको नमुना कार्यविधिको आधारमा स्थानीय तहले अहिलेसम्म पनि त्यही नमुना कार्यविधि बनाएर सभा सञ्चालन गर्दै आएकाले अहिले संविधानले तोकेको दायित्व अन्तर्गत प्रदेश सरकारले कानून बनाइसकेको प्रदेशले बनाएको कानून आधिकारिक हुने र सोही अनुसार नगर तथा गाउँ सभाहरू सञ्चालन गर्नुपर्ने कुरा सिकाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको सचिव राजेन्द्र थापाले बताउनुभयो।
धेरै स्थानीय तहहरूमा सुरुको अवस्थामा जति बेला स्थानीय तहको निर्वाचन भयो र त्यति बेला प्रदेश सभाको निर्वाचन भएकै थिएन, त्यो बेलामा काम चलाउनको लागि सङ्घीय मामिला मन्त्रालयले बनाइदिएको नमुना कार्यविधिको आधारमा स्थानीय तहहरूले नमुना कार्यविधि बनाएर सभा सञ्चालन गर्दै आउनुभएको थियो। अहिलेसम्म पनि त्यही अनुसार, त्यही कार्यविधि अनुसार सभा सञ्चालन गर्दै आइरहेको पाइएकोले उहाँहरूलाई संविधानले तोकेको दायित्व अन्तर्गत प्रदेशले कानुन बनाइसकेको छ, त्यो कानुन अनुसार यहाँहरूले सभा सञ्चालन गर्नुपर्ने हुन्छ, त्यो नै विधिसम्मत हुन्छ, कानुनसम्मत हुन्छ भनेर त्यो कानुनको बारेमा जानकारी गराउने र ती कानुनहरूका बारेमा स्थानीय तहहरूका प्रतिनिधिहरूको केही सुझावहरू भए त्यो सुझावहरू पनि प्राप्त गरेर यसलाई आवश्यक परिमार्जन गर्ने उद्देश्यले नै यो कार्यक्रम सञ्चालन गरियो।
रेसुङ्गा नगरपालिकामा सभा सञ्चालन र कानून निर्माण विधि अनुसार नै गर्ने गरेको र सभा सञ्चालनमा भने विधि अनुसार केही फरक परेको रेसुङ्गा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीको भनाइ छ।
लगभग लगभग चाहिँ सभा सञ्चालन र कानुन निर्माण प्रक्रियामा हामी जात्रै चुकेका छैनौँ। हामी त्यही विधिअनुसार नै हामी अगाडि बढेका छौँ। र यहाँ एउटा यो कानुन अन्तर्गत हामी सभामा 3वटा समिति गठन गर्न पर्ने जुन थियो, 3वटा समिति गठन पर्नेमा हामी लेखा समिति गठन गरेका छ, विधान समिति र सुशासन समिति हामीसँग गठन भएको छैन। त्यो कुरा नभएको कुरा त्यही हो। र सभा सञ्चालनमा विधेयक प्रस्तुत गर्ने विधि, शून्य समय आदि इत्यादि, त्यसलाई चाहिँ जवाफ गर्ने, सूची दर्ता, प्रस्ताव दर्ता आदि इत्यादि हामी कार्यपालिकामा व्यापक रूपमा छलफल गर्छौँ। र चाहिँ हामी यो विधि अनुसार हामी चाहिँ लामो 15 दिन चाहिँ सभा सञ्चालन गरेका छैनौँ।
कार्यक्रममा बोल्दै रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषालले आफ्नो कार्यकालमा बनेका कुनै पनि विधान आफ्नो कार्यकाल रहन्जेल परिवर्तन नहुने भन्दै अब बनाउने विधानमा प्रदेशको कानून अनुसार बनाउनु पर्ने बताउनुभयो।
हाम्रो कार्यकालमा सुरुमा बनाएका संविधान हाम्रो कार्यकाल रहन्जेली त्यो चेन्ज हुँदैनन्, यो पनि बुझिरहनु होला। फेरि हामी फेरि भरम परमला कोही त हामीलाई पनि तालिम त्यही गराएको छ। र अब हामीले त्यसमा छुटपुट गर्न बाँकी रहेका अब संविधान नियमावली बनाउँदा यसलाई हेरेर बनाउनु पर्यो। यसले उहाँले बताएको अनुसार काम गर्नुपर्छ र कि पहिलेको बनाएका संविधान हामीले नियमावली जे जे बनाएका छौँ त्यो संशोधन गरेर यो बन्ने होइन कि अब आउने नियममा छुट गरेकालाई प्रदेशको कानुन अनुसार पनि हामीले समावेश गर्न पर्ने बुझियो। अब
आफ्नो कार्यकाल करिब एक वर्ष बाँकी हुने बेलामा भन्दा पहिले नै यस विषयमा अन्तर्क्रिया कार्यक्रम भएको भई अझ प्रभावकारी हुने भन्दै ढिलै भए पनि सभा सञ्चालन र कानून निर्माणको विषयमा जानकारी गराएकोमा नगरपालिकाकी उपमेयर सीता भण्डारीले आयोजकलाई धन्यवाद व्यक्त गर्नुभयो।
समय जम्मा एक वर्ष मात्रै छ।
र यो हामीलाई नगरसभा सञ्चालन गर्ने र स्थानीय हाम्रो तहलाई कसरी कानुन बनाउने, नियमहरू बनाउने, ऐनहरू बनाउने सम्बन्धी यो सुरुमै हामीलाई प्रदेशले यहाँ आएर यसरी अन्तर्क्रिया गराउनु पर्ने थियो, त्यसमा ढिलो भइसकेको छ भनेर त उहाँले पहिला नै भनिसक्नु भएको छ। त्यसैले मैले धेरै कुरा नभनिकन यसरी आएर हामीलाई कानुन सम्बन्धी प्रदेशले बनाएका ऐन नियमहरू र सङ्घले बनाएका सङ्घीय कानुनहरू सबैको बारेमा यहाँ बताइदिनु भएकोमा उहाँलाई धन्यवाद।
रेसुङ्गा नगरपालिकाका मेयर डिल्लीराज भूषालको प्रमुख आतिथ्यता रहेको कार्यक्रमको अध्यक्षता मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका कानून सचिव राजेन्द्र थापाले गर्नुभएको थियो। कार्यक्रममा नगरपालिकाकी उपमेयर सीता भण्डारी, प्रमुख प्रशासकीय अधिकृत भक्तिराम रासिनी, रेसुङ्गा नगरपालिकाका 14वटै वडाका वडा अध्यक्ष, कार्यपालिकाका सम्पूर्ण सदस्य, वडा सदस्य, नगरपालिकाका कर्मचारी, पत्रकार लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन कानून अधिकृत सुस्मिता पाण्डेले गर्नुभएको थियो।
गुल्मीमा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल जिल्ला महासंघ गुल्मीले क्षमता अभिवृद्धि गोष्ठी कार्यक्रम तमघासमा सम्पन्न गरेको छ।
सामुदायिक वन उपभोक्ता समितिले जिल्लामा गरिरहेका कामको बारेमा जानकारी गराएको थियो। जिल्ला महासंघ, स्थानीय महासंघका पदाधिकारीका सदस्यहरूलाई क्षमता अभिवृद्धि गोष्ठी कार्यक्रम प्रदान गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि फेको फन्डका केन्द्रीय सचिव ठाकुर भण्डारीले वन क्षेत्रमा महासंघको स्थापना भएपछि धेरै काम गरेको दावी गर्नुभयो। सरकारले विभिन्न प्रकारका कडा नियम बनाएको थियो। हामीले उक्त नियम सरकारसँग सच्याउन माग गरी सरल र सहज नियम बनाउन सफल भएका छौँ, उहाँले भन्नुभयो। वन सम्बन्धी कानुन निर्माण गर्दा व्यक्तिभन्दा पनि समुदायलाई राम्रो हुने नियम बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो।
यो भनेको फेरि पनि केन्द्रीकृत शासन लाद्न खोजिएको हो। कानुनी कार्यान्वयनमा केही खुल्ला गरियो, तर संरचनागत हिसाबले चाहिँ केन्द्रीकृत व्यवस्था त्यहाँ चाहिँ स्थापना गर्न खोजिएको हुँदा हामी यसको विरुद्धमा छौँ। त्यसैले हामीले त्यो 100वटा पालिकामा हामीले वन ऐन बनाइरहँदा त्यहाँ चाहिँ वन शाखा राख्ने, वन अधिकृत राख्ने।
स्थानीय सरकारसँग वन सम्बन्धी काम लिएर जान पनि उहाँले आग्रह गर्नुभएको थियो, जसले गर्दा वनको संरक्षण तथा पर्यावरणलाई पनि राम्रो प्रभाव पार्ने उहाँको भनाइ थियो। उहाँले जिल्लाका सामुदायिक वनका पदाधिकारीहरूलाई आफ्नो छुट्टै पहिचान बनाउन आग्रह गर्नुभयो। जिल्लामा समयमै महासंघको सदस्यता लिन, नवीकरणको कामलाई सुचारू गर्न र आफ्ना नियमित बैठक सञ्चालन गर्न निर्देशन दिनुभयो। कार्यक्रमका विशेष अतिथि फेकोफन लुम्बिनी प्रदेशका महासचिव राममल्ल ठकुरीले सामुदायिक वनमा काम गर्दा कसरी गर्ने भन्ने विषयमा क्षमता अभिवृद्धि गोष्ठी कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। उहाँले सामुदायिक वनको महत्त्वबारे प्रकाश पार्नु भएको थियो। कार्यक्रमका सभाध्यक्ष सामुदायिक वन उपभोक्ता महासंघ गुल्मीका अध्यक्ष विष्णु पौडेलले स्थानीय सरकारसँग समन्वय गरेर कस्तो प्रकारको वन संरक्षण सम्बन्धी कार्यक्रम लिने भन्ने विषयमा छलफल गरेर बजेटको माग गर्नुपर्ने उल्लेख गर्नुभयो। राम्रो कार्यक्रम हुँदा पनि स्थानीय सरकारले ध्यान नदिएमा महासंघको ध्यान आकर्षण हुने उल्लेख गर्नुभयो। कार्यक्रममा जिल्ला समन्वय उपप्रमुख तुलसी कुमारी श्रेष्ठ, जिल्ला समन्वय सदस्य उमा चुदारा, महिला मानवाधिकार रक्षक सञ्जालका अध्यक्ष हिरा कुँवर तथा पत्रकारको सहभागिता रहेको थियो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9844090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बहारै बहार छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस्, अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि Resunga recondition, Tamghas, Gulmi.
Phone number 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्। के तपाई फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्।
Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
हामी कहाँ shutter, grill, channel gate, truss, fancy gate, fancy railing, desk bench लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्।
प्रोप्राइटर गणेश पाण्ड्य, सम्पर्क 079 520 952, 9857061752 र 9847114746। Gagan grill metal aluminium workshop, Resunga नगरपालिका 1, उदिनढुङ्गा, जीप पार्क, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। सङ्केत समयको क्षयरोग अन्त्यको भन्ने मूल नाराका साथ गुल्मीमा पनि विश्व क्षयरोग दिवस मनाइएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा क्षयरोगका नयाँ बिरामी हुने दर 1.6%ले बढिरहेको छ। यसले क्षयरोग नियन्त्रणमा थप चुनौती देखिएको छ। सरकारले आउँदो आर्थिक वर्षदेखि क्षयरोग मुक्त पालिका घोषणा कार्यक्रम सञ्चालन गर्ने भएको छ। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रले क्षयरोगका कार्यक्रमको सूक्ष्म योजना तर्जुमा गरी क्षयरोग मुक्त पालिका घोषणा कार्यक्रम सञ्चालन गर्न लागेको हो। हरेक वर्ष नेपालमा 69,000 नयाँ क्षयरोगका बिरामी थपिने गरेका छन्। गुल्मी जिल्लामा पनि बुधबार बिहान जिल्ला अस्पतालका बिरामीहरूलाई फलफूल वितरण गरेर विश्व क्षयरोग दिवस मनाइएको छ। नेपाल क्षयरोग निवारण गुल्मीकी उपसभापति धना भण्डारीको अध्यक्षता रहेको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माको प्रमुख आतिथ्यता रहेको थियो। जनस्वास्थ्य अधिकृत पशुपति आचार्यले कार्यक्रममा स्वागत मन्तव्य राख्दै गुल्मी जिल्लामा क्षयरोगको अवस्थाको बारेमा विषयगत विश्लेषण गर्नुभएको थियो।
यो अन्य रोग र क्षयरोगको हिसाबमा अलिकति फरक के छ भने क्षयरोगका बिरामीहरूलाई चाहिँ हामी डर्स विधिद्वारा उपचार भन्छौँ। त्यो भनेको direct observe treatment short course हो। त्यो भनेको स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा हामीले उहाँहरूलाई उपचार गराउँछौँ। यो प्रत्यक्ष निगरानीमा उपचार गराउनुको पछाडि पनि यसको कारण छ, किनकि यो औषधिहरू लामो समयसम्म खानुपर्ने भएकोले क्षयरोगका बिरामीहरूले लामो समयसम्म त्यो औषधि निरन्तर रूपमा नखान सक्नुहुन्छ। त्यसको लागि स्वास्थ्यकर्मीकै निगरानीमा प्रत्येक दिन स्वास्थ्य संस्थामा आएर औषधि सेवन गर्नुपर्ने हुन्छ। यसो गर्दा उपचार धेरै सफल भएको पाइएको छ। यो विधि चाहिँ 1996देखि सुरु गरिएको।
पछिल्लो समयमा आएका महामारी रोकथामको लागि जस्तै क्षयरोग रोग पनि सरुवा रोग भएकाले यसको रोकथामको लागि जनचेतना फैलाउनु पर्नेमा गुल्मीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जोड दिनुभयो। उहाँले यस सम्बन्धी सूचना सन्देशहरू रेडियो टेलिभिजन मार्फत प्रसारण गर्न आग्रह गर्नुभयो।
चाहिँ अझै चाहिँ हामीले यो रोगका लक्षणहरू अहिले पछिल्लो समयमा आएका महामारी भाइरसका कुराहरूमा हामी जति जनचेतना फैलिएको चाहिँ छ, यो पुरानो हुँदै गयो, व्यक्तिलाई थाहा छ भनेर हामी बसिरहेछौँ। तर नयाँ जेनेरेसनहरू, हाम्रा विद्यार्थी भाइ बहिनीहरू स्कुलहरूमा कलेजहरूमा पनि यसको प्रचार प्रसार अझै बढी गर्नुपर्ने र यस्ता सूचना सन्देशहरू चाहिँ हामीले अझै बढी बजाउनुपर्छ कि भन्ने चाहिँ मलाई लाग्यो। मैले आज यसो किनभने यो दिवसकै सन्दर्भमा पनि धेरै बुझ्ने अवसर पाइँदो रहेछ, होइन भने पुराना पुराना रोगहरू हामीले बिर्सिराखेका हुन्छौँ, समाजमा विद्यमान हुन्छन् नै। अब यो संस्थामा कार्यरत व्यक्तिहरू त लागिराख्नु भएको छ, जो यसबाट पीडित हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ, तर अरूमा चाहिँ मलाई यो लक्षण हेर्दा चाहिँ झुक्काउँछ कि भन्ने चाहिँ मलाई मेरो आफ्नो चाहिँ फिलिङ्स हो होइन। यो कुराहरू लाग्या हुनाले यो कुरालाई अझै हामीले प्रचार प्रसार गरौँ।
यस्तै नेपाल क्षयरोग निवारण गुल्मीका सचिव गुणानिधि शर्माले विश्वको सबैभन्दा बढी क्षयरोग हुने देश भारत भएको र यसको असर नेपालमा सजिलै पर्ने हुँदा यस रोगको रोकथाममा लाग्नुपर्ने उल्लेख गर्नुभयो।
सबभन्दा बढी विश्वमा चाहिँ क्षयरोग हुने देशहरू इन्डिया, सबभन्दा लिडिङ केसहरू भन्छ इन्डियालाई। अब इन्डियासँग नेपाल जोडिएको हुनाले कति भल्नरेबल छौँ हामी उसको हिसाबले। पाकिस्तान, चाइना, इन्डोनेसिया, फिलिपिन्स अहिले विश्वको सबभन्दा हाई लिडिङ केसेसहरू ट्युबरक्लोसिस भएको देशहरू हुन्। त्यसकारणले यो विश्व स्वास्थ्य सङ्गठनले पनि सबैले एउटा नारा बनाएको हुन्छ। यसलाई चाहिँ यो अभियानको रूपमा यसलाई एउटा उपचारात्मक एउटा हुन्छ, एउटा प्रतिकारात्मक हुन्छ।
नेपाल क्षयरोग निवारण गुल्मीले क्षयरोग नियन्त्रण गर्नको लागि विभिन्न जनचेतनामूलक कार्यक्रम, सडक नाटक, रेडियोमा प्रचार प्रसार गरी विद्यार्थी शिक्षकलाई विद्यालयमा गई प्रशिक्षण दिने लगायतका कार्यक्रम सञ्चालन गर्दै आएको उपसभापति धना भण्डारीले बताउनुभयो।
जस्तै हामीहरूले पहिला पहिला पनि जनचेतनामूलक कार्यक्रमहरू सडक सडकमा सडक नाटक गराएर रेडियोमा प्रचार गरेर र हामीहरूले विद्यार्थी भाइ बहिनीहरूलाई स्वयं विद्यालयमा गएर प्रशिक्षण दिएर, शिक्षकहरूलाई प्रशिक्षण दिएर, आमा समूहलाई प्रशिक्षण दिएर हामीहरूले यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ। अबका दिनमा पनि हामीहरूले यो कार्यक्रम सडकमा लगेर विद्यार्थी भाइ बहिनीहरूसित पुर्याएर हामीहरूले यो कार्यक्रम गर्नेछौँ। जति आज हामीहरूले यहाँ प्रशिक्षणहरू सुनेका छौँ, यी कुराहरूलाई हामीहरूले हामीमा मात्रै लागू नगरेर सबै ठाउँमा गएर यो प्रचारको रूपमा लैजानेछौँ भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
सिद्धबाबा र महेन्द्र नमुना माध्यमिक विद्यालयका नेपाल क्षयरोग निवारणका सम्बन्धित विद्यार्थी नेत्रज्योति सङ्घका सभापति शेरबहादुर थापा, हट फाउन्डेसनका सभापति अखिलेश्वर पाण्डे, जिल्ला अस्पतालका डाक्टर सुरज पोखरेल लगायत जिल्ला स्वास्थ्य कार्यालय गुल्मीका कर्मचारीहरूको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन नेपाल क्षयरोग निवारण गुल्मीका सचिव गुणानिधि शर्माले गर्नुभएको थियो। कार्यक्रममा जिल्ला अस्पताल गुल्मीमा उपचारत बिरामीलाई फलफूल वितरण गरिएको थियो।
महिला खेलकुद तालिम तथा 3 महिने तेक्वान्दो प्रशिक्षण तालिम सदरमुकाम तमघासमा बुधबारदेखि सुरु भएको छ।
जिल्ला खेलकुद विकास समिति गुल्मीको खेलकुद हलमा बुधबारबाट कार्यक्रम सञ्चालन भएको छ। जिल्लाको रेसुङ्गा नगरपालिकामा रहेका 5 विद्यालयबाट छात्राहरूको सहभागिता रहेको छ। एक विद्यालयबाट 15 जना छात्राहरूको सहभागिता रहने प्रशिक्षक गिरिप्रसाद महाकिमले जानकारी दिनुभयो, जसमा 75 जना छात्राको सहभागिता रहने उहाँको भनाइ छ। कार्यक्रमका प्रमुख अतिथि जिल्ला शिक्षा समन्वय इकाइ लोकनाथ मरासिनीले महिलाहरूले आफ्नो जीवनको सुरक्षा आफै गरून् भन्ने उद्देश्यले तालिमको आयोजना गरेकोमा धन्यवाद दिनुभयो। बाघको बरु रक्षा हुन्छ तर महिलाको रक्षा नभएको समयमा यो तालिमले उनीहरूलाई सहयोग पुग्ने उहाँको भनाइ छ।
यो नेपालमा बाघको संरक्षण छ। बाघ मार्यो भने कानुन लाग्छ। बाघलाई संरक्षण गर्नको लागि निकुञ्ज बनाएको छ, तर बालिकाहरूको संरक्षण छैन। यो अवस्थामा वास्तवमा नानीहरूले, विशेष गरिकन बालिकाहरूले आफ्नो आत्मरक्षाका लागि यो 3 महिने ट्रेनिङ अत्यन्तै प्रभावकारी हुनेछ।
कार्यक्रमका विशिष्ट अतिथि सामाजिक विकास डिभिजन कार्यालय पाल्पाका प्रमुख लक्ष्मण प्रसाद गेवालीले समाजमा छोराछोरी बीचको अन्त्य हटाउन सहयोग पुग्ने बताउनुभयो। तालिमले महिलाहरूलाई आफ्नो जीवनको रक्षा आफै गर्न मद्दत पुग्ने उहाँको विश्वास छ।
हाम्रा बहिनीहरूले आफूलाई आत्मरक्षा गरेर आफूलाई सुरक्षित महसुस गरेर जब निर्भीकताका साथ विभिन्न ठाउँमा कार्यक्रमहरूमा विभिन्न काममा चाहिँ अरू छोरा मान्छेभन्दा हामी पछि छैनौँ भनेर उजागर गर्दै जानुभयो भने।
उहाँले अनुशासन र सबै भई तालिममा सहभागी हुन आग्रह समेत गर्नुभएको छ। कार्यक्रमका सभाध्यक्ष जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख दिल्ली विश्वकर्माले सहभागीहरूलाई तालिममा सिकेका कुराहरूलाई व्यवहारमा उतार्न आग्रह गर्नुभयो। समाजमा छोराछोरी बीचको अन्त्यलाई हटाउन मद्दत पुग्ने उहाँको भनाइ थियो। कार्यक्रमको उद्देश्य अनुसार सबैले सक्रिय भई सिक्न जोड दिनुभयो।
एउटा अवसरको रूपमा लिएर यस कार्यमा सधैँ सहभागी भएर प्रशिक्षण लिइसकेपछि त्यो प्रशिक्षण बापत अथवा प्रशिक्षणबाट आफूले सिकेका गुणहरू आफूले पनि लागू गर्ने र आफ्ना सहकर्मी साथीहरूलाई पनि हामीले यसरी चाहिँ कार्यक्रम सिक्यौँ, यो तालिम सिक्यौँ, यसले चाहिँ हामीलाई यसरी ज्ञान दियो, योबाट चाहिँ हामीले यो सिक्छौँ र अझै पनि यो कार्यक्रम सिक्नुपर्छ भन्ने एउटा प्रेरणा चाहिँ तपाईँहरूले लिनुहुनेछ भन्ने विश्वास लिएको छु।
तालिम लिँदा कुनै प्रकारको सहयोग चाहिएमा आफूले सहयोग गर्न तत्पर रहेको प्रतिबद्धता पनि जनाउनुभयो। कार्यक्रमको सञ्चालन तेक्वान्दो प्रशिक्षक गिरिप्रसाद महाकिमले गर्नुभएको थियो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मीमा भिडभाड, जुलुस, र्याली लगायतमा रोक। होली पर्व घर परिवारभित्र मात्र मनाउन आग्रह। नेपाल एसबीआई बैंकद्वारा विद्यालयलाई फिल्टर हस्तान्तरण। फरक क्षमता भएका विद्यार्थीहरूका लागि सहयोग गर्न पाउँदा खुसी लागेको भनाई। गुल्मीमा पनि मनाइयो विश्व क्षयरोग दिवस। सरुवा रोग भएकोले जनचेतना फैलाउनु पर्नेमा जोड। र 3 महिने तेक्वान्दो प्रशिक्षण तालिम बुधबारदेखि सुरु। 75 जना छात्राको सहभागिता रहने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।